नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा आज मैले चिकन बनाउन लागिरहेको छु है। यो नर्मल हो, त्यस्तो खासै चडक भडक केही छैन, सादा सिम्पल। तपाईँहरूलाई पनि बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्। अब यो तातिसक्यो होइन, मैले तेल राखिसकेँ, प्याज पनि काटेर रेडी भइसकेको छ होइन। अब चाहिँ प्याज, ल अब प्याज हालेँ। अब एकछिनमा गोल्डन ब्राउन हुँदैछ। अब यसलाई भुट्दैछु, गोल्डन ब्राउन हुन्छ। गोल्डन ब्राउन भएपछि यसमा चाहिँ हामीले मासु राखिदिन पर्ने हुन्छ। प्याज रेडी भइसक्यो है। अब चाहिँ चिकन राख्ने पालो हो। सानो आगो गराउनु पर्छ, ठुलो आगोमा हुँदैन। खडा मसला हाल्दैछु, हेर्नुभयो नि, यही हो, बढी केही हाल्नु पर्दैन, पिसेर पनि हाल्नु पर्दैन कि। अब मैले चिकन राखेँ, चिकन राखेर अनि मजाले एकछिन चलाइदिनु पर्छ। चलाएर छोपिदिनु पर्छ। चलाएपछि होइन, पहिला प्याजसँग घुल्न पर्यो नि तेलसँग। अनि आगो सानो गराएर अनि यसलाई चाहिँ नुन र बेसार हालेर अनि बल्ल छोप्नु पर्ने हुन्छ। मजाले मिक्स गर्नुपर्छ, मिक्स भएन भने फेरि हुँदैन, पानीहरू आउनु पनि आउँछ, छोड्छ होइन। मजाले एकछिन चलाएँ अनि छोपेँ। अनि त्यसपछि फेरि छोपेपछि फेरि एकछिन खोल्दै चलाउँदै खोल्दै चलाउँदै, किनकि त्यहाँ नटाँसियोस् भनेर के। अनि त्यहाँबाट आफै यसको पानी पनि अलिअलि छुट्छ, त्यो पानी पनि छुट्दा छुट्दै पछि तेल निक्लिन्छ के। तेल निक्ल्यो भने बल्ल मजा हुन्छ। अनि पहिला छोपेर पकाउनु पर्छ। अनि छोपेर पकायो भने अलिक गिलो हुन्छ भने फेरि खोल्दै पनि पकाउनु पर्ने हुन्छ। अब यसलाई मसला रेडी गर्दैछु। यही हो सिम्पल जिरा धनियाँ, अलिकति मरिच पनि छ यसमा मिक्स, त्यही हो सिम्पली यति जिरा धनियाँ हाल्यो। यसमा चाहिँ अब हामीले यो टमेटो पनि यसमै हालिदिँदा हुन्छ होइन। लसुन हालेँ यसमा, अलिकति अदुवा हालिदिन्छु, काटेको छिलेर काटेँ, यो यसमै राखिदियो, किन झन्झट गर्ने, यो पनि यसैमा राखिदियो टमाटर पनि। अनि त्यहाँबाट यसलाई मजाले पिस्न पर्ने हुन्छ। मैले एक चिज के राख्न बिर्सेको छु कि रेड चिल्ली, यो पनि राखिदिएँ। हरियो राख्दा पनि हुन्छ, तर मैले यो रेड राखेर बनाएको कि योचोटि अलिकति। मसला पनि पिसेर मैले रेडी बनाउने बेला भएको छ, रेडी हुँदैछ है। मासु चाहिँ चलाउँदैछु, तेल छोड्दैछ क्या मासुले। तेल छोडेर भ्याएपछि बल्ल मसला हाल्ने हो नि त, पहिले हाल्नु हुँदैन। तेल छोडेपछि हाल्यो भने के हुन्छ भने राम्रो हुन्छ। अनि कतिखेर खोल्दै पकाउँदै गऱ्यो भने टाइट हुन्छ के मासु। अलिकति धेरै छोप्यो भने मासु गलेर त्यो हुन्छ, छटाक्कै पर्छ के। अनि हामीले यो तेल छोडिसक्यो, अब मसला हाल्ने बेला भयो। म त अनि त्यहाँबाट मसला हालेपछि छोपेर पकाउने हो, त्यसपछि फेरि खोलेर पकाउने हो के। मैले खोलेर पकाएको है यो पछि। तेल पनि छोड्यो, मसला राखेँ होइन। मसला राखेपछि मजाले मिक्स गर्नुपर्छ यसलाई। मेरो युट्युब च्यानल कस्तो लाग्छ साथीहरू? खै सब्सक्राइबै भएन कि, यसो गरिदिनु पर्ने नि त, दया माया लाइक पनि गरिदिनु पर्यो। कहाँ गएर साथी भाइहरू, दिदी भाइ, दाजु बहिनीहरू कता हराउनु भयो? यसलाई छोपेँ है। अब मिक्स गरेपछि फेरि चलाउनु पर्यो यसलाई एकछिन एकछिनमा, किनकि त्यहाँ नचप्पियोस् भनेर के। रातिमा बनाएको यो कस्तो भन्नाले अनि अलि 8, 8:30 भइसकेको थियो है खाना बनाउँदा। अनि झ्याउ लाग्यो, अनि हतार हतार बनाएको, त्यही पनि 35देखि 40 मिनट लाग्छ कि ब्रोइलर बनाउन पनि। 40 मिनट जति लाग्छ ब्रोइलर बनाउन पनि। अनि त्यहाँबाट छोप्दै खोल्दै छोप्दै खोल्दै गरेर पकाउनु पर्ने हुन्छ कि यसलाई, त्यही भएर हो। अब यसको पनि तेल छुटिसकेको छ। अब यसमा ग्रेभी बनाउनु लागेको हो। मैले पानी राखेँ है, पानी राखेर बनाउने हो कि। पानी राखेँ यो ग्रेभी खाऊँ भनेर कि राति भइसकेको थियो। अब धेरै आइटम के बनाउने, भोक लागिरहेको थियो, त्यही भएर छिटो छिटो मिठो मिठो होस् भनेर, तर एकदम मिठो पनि हुन्छ है। पानी राखेँ मजाले, हेर्नु ग्रेभी हुन्छ, बाक्लो बाक्लो हुन्छ, त्यस्तो पातलो पनि हुँदैन। बाक्लो बनाउने अरू पनि तरिका हुन्छ, तर यसमै पनि एकदम स्वादिलो स्वादिष्ट मिठो हुन्छ। मलाई त एकदमै मनपर्छ।
मलाई मात्रै होइन, मेरो फ्यामिली सबैले मन पराउनुहुन्छ। तपाईँहरूले नि यस्तै तरिकाले बनाउनु त मिठो हुन्छ। पाक्दैछ पाक्दैछ। अब एकछिन खोलेर छोपेर पाक पकाएँ। तेल छोड्ने बेला भइसकेको छ। अब यसको तेल पनि निक्लिन थालेको छ। धनियाँ राखिदिएँ। अब धनियाँ राखेर एकछिन मिक्स गरिदियो, अनि त्यहाँबाट यसलाई छोपिदियो। यो लगभग लगभग रेडी भइसक्यो। अब खाने बेला भइसक्यो। पाक्यो कति मजाले। ल, ग्यास पनि अफ गरिदिएँ।